मेरो छोरो जहीँबाट भए नि कसैले नेपालीहरूले देख्नुभयो भने मेरो छोरो हात लगाइदिनुहोस्, तपाईँहरूलाई धन्यवाद छ।
छोराको याद आइरहेको छ।
मेरो छोरो जीवन रम्तेल हो। त्यहाँ फोटो हेरेर नि चिन्नुहुन्छ होला, अलिक लाटो छ, केही जान्दैन, कहीँ मागेर खाएको छ कि कहीँ केही गरेको छ कि बिजोकमा छ कि मेरो छोरो भेटियोस्।
बिचरा बिजोगमा छ कि दर्शकवृन्द, साह्रै सोझो उहाँको छोरा, त्यस्तो सोझो है।
धन्यवाद छ। मेरो भन्ने त्यति नै हो। मेरो छोरो भेटियो भने तपाईँहरूलाई एकदम आशीर्वाद दिन्छु म।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन टेलिभिजनहरू। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। तेह्रथुम न्युज एचडी, साथै 309 टिभी, पूर्वी न्युज, साथमा विभिन्न अनलाइन टेलिभिजन, एकमुष्ट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर म यो सुन्दर हरेचा नगरपालिका 12मा आएको छु। वास्तविकता कुराहरू के हो भनेर एक साइडमा एकजना दिदी भनौँ उहाँ हुनुहुन्छ, एक साइडमा एकजना दाई हुनुहुन्छ। के हो त कुरा, कोट्याउँ खोतालौँ एकचोटि यथार्थ कुराहरू के हो। दिदी नमस्ते छ हजुरलाई। नमस्ते।
नमस्ते।
लु तपाईँ
मेरो छोरा हराएको के अरे लगेको 5 महिना भयो, जिम्मेवारी भएर लगेको। मेरो छोरो केही जान्दैन।
यतापट्टि हेर्नु त।
मेरो छोरो केही जान्दैन, पैसा गर्न पनि जान्दैन। 500 दियो 1000 भनेर भन्दा पनि मान्छ, बेलबारी जाँदा नि हराउँछ।
तपाईँको छोरा
हजुर, नलैजाऊ भाइ नलैजाऊ, यस्तो छ मेरो छोरो भन्दाखेरि उसलाई फकाइ लडाइँ गरेर छाती ठोकेर म छु जिम्मेवारी भनेर लगेको।
तपाईँलाई भनेर
छाती ठोकेर म छु, तपाईँको छोरो हराउँदैन, म छु भनी भनी छाती ठोकेर लगेको। अहिले ऊ मात्रै आयो, खोइ मेरो छोरो भन्दाखेरि लिन जाँदा उहाँ भेट्न जाँदाखेरि तेरो छोरो मरो बाँचो, तेरो छोराले चाहिँ मलाई लगेको, म जान्दिनँ भन। त्यहाँदेखि मैले मान्छे लिएर गएँ। मान्छे लिएर जाँदाखेरि यसलाई पुलिस बोलाऊँ भने पुलिस बोलाएको। हिजो बिहान 8 बजे आइज भन्दाखेरि के अरे ल भन, जाँदै गएन। म 3 चोटि चौकी गएँ, यो जाँदै गएन।
पुलिस आएनन्?
हजुर, पुलिस आएन।
पुलिस यहाँ आएन, उहाँले पक्रिनु आएनन्।
पुलिस बेलुका आएको थियो, यसलाई बेलुका छोडिदिउँ, कतिको इमान्दारी रहेछ, बिहान आउँछौँ भने, ए बिहान आइज भने यो गएन।
तपाईँको छोराको नाम के हो?
मेरो छोराको नाम जीवन रम्तेल हो।
जीवन रम्तेल। तपाईँको शुभ नाम?
हजुर, मेरो कल्पना रम्तेल हो।
कल्पना रम्तेल। यो चाहिँ सुन्दर नगरपालिका, सुन्दर नगरपालिका के अरे सुन्दर हरेचा 12।
सुन्दर 12 हो।
के टोल हो यो? के टोल हो?
यो प्रणामी टोल हो।
प्रणामी टोल हो। पक्नुहोस् अब एकैछिन।
हजुर।
ल हजुरलाई पनि नमस्ते छ। तपाईँको शुभ नाम भन्नुहोस् त।
शिवलाल
शिवलाल के?
ओरामन।
ओरामन। अनि तपाईँको खास घर चाहिँ कता?
यहीँ शुक्रबारे हो।
शुक्रबारे हो। अनि हजुरको चाहिँ अनि इन्डियाको पनि आधार कार्डहरू रहेछ नि त।
पहिला पुरै फ्यामिली बसेको बेलामा होइन,
कुन ठाउँ बस्नुभयो त्यतिखेर?
म हरियाणामै बसेको।
हजुर,
पुरै फ्यामिली बस्दाखेरि पढाइ लेखाइ केटाकेटीको गर्दाखेरि यस त्यस्तो सर्टिफिकेटहरू बनाउनु पर्यो।
उतैको? ल सुन्नुहोस् अब दिदीको कुरा त उहाँको छोरा एकदमै सोझो होइन, उहाँको छोरा केही नजान्ने, अनि छाती पिटी पिटी म लान्छु जस्तै त्यस्तै ल्याउँछु भन्नुभयो र तपाईँले लानुभयो हो? लानुभयो। अनि कहाँ लानुभयो तपाईँले, के को लागि लानुभएको इन्डियामा?
यो यस्तै ज्यामी काम गर्नलाई।
ज्यामी काम गर्दा कति पैसा पाइन्छ?
त्यहाँ 800-900 रुपियाँ भारू।
भारू आइसी। अनि इन्डिया एकजना मान्छे लगेको बराबर चाहिँ तपाईँले कमिसन कति आउँछ?
मैले त त्यसको बारेमा सोचेकै थिइनँ, न कहिले सोचेँ न अगाडि सोध्छु।
तपाईँलाई आउँदैन कमिसन? उहाँले कति दिन काम गर्नुभयो? उहाँको छोरा चाहिँ अलिकति यता आउनुहोस्, उहाँको छोरा चाहिँ 5 महिना भयो अरे यहाँबाट तपाईँले लानुभएको। 5 महिनामा दिनको 900 दिन्छ भने होइन?
मेरो चाहिँ मिस्त्रीको चाहिँ 900, उहाँको 500, 500, 500, 600।
उहाँको चाहिँ कति हुन्थ्यो? उहाँको 500, 500 कि 600 हो, ठ्याक्कै भनिदिनुहोस्।
होइन, कुनै बेला 600 रुपियाँ चलेको चाहिँ रेट 600 रुपियाँ।
उहाँले कति कमाउनुहुन्थ्यो?
कमाएको के कमाउनु भन्नु उसले अब
अनि 5 महिनामा त कमाउँछ नि त ज्यामी कामले त। ल 500 पनि 5 3 15, 15,000 त आइसी कमाउँछ होइन?
उसले आफै
अब 5 महिना भयो, 15 इन्टु 5 5 75,000 भयो, आइसी 75,000। अनि तपाईँले कति पैसा पठाइदिनु भएको छ छोराले? अलि यता आउनुहोस्,
छैन, पठाएको पनि छैन, फोन गरेको पनि छैन। मैले 5वटा नम्बर दिएर पठाएँ, एउटा नम्बरमा नि फोन गरेन यसले, फोन पनि गराइदिएन, त्यत्तिकै आयो।
यता हेरौँ न, यतै आउनुभयो।
फोनै नगराइदिकन यो चाहिँ आएछ। मलाई उसले शेर्पाले भेटेर आन्टी तपाईँको छोरा लाने चाहिँ आएछ, तपाईँको छोरा नि आयो भन। आएको छैन, आएछ भनेर म भेट्न जाँदाखेरि यसले भनौँ के अरे तेरो छोरो आफै खोज आफै जा, मलाई चाहिँ यसले लगेको इन्डिया भन। मेरो छोरो पैसै गर्न जान्दैन, बेलबारीदेखि उतै गएको छैन, कसरी चाहिँ मेरो छोरोले लगेको त तँलाई भन्दा म जान्दिनँ, ठेक्का दिइरहेछस् भन यसले। अनि तैँले बेचिस् कि मारिस् भनेको, तँ जा खोज्न आफै भन उल्टै।
उल्टै पर्खनुहोस् ल। ल तपाईँ अलिकति उठ्नुहोस् न, सक्नुहुन्न उठ्न, बस्न, उठ्नुहोस्, अलिकति बोल्नुहोस् ल। ल अब के गर्ने त? उहाँको छोरा तपाईँले लानुभयो हो, त्यही त लानु, अब के गर्ने त?
जाने
उहाँको छोरा हरायो कि उहाँले भन्नुहुन्छ कि मेरो छोरा बेचेर आयो भन्दै हुनुहुन्छ कि बेच्नुभयो?
हराइ त्यस्तो अहिलेसम्म मलाई बेचेको कसरी बेच्छ कसरी किन्छ थाहा हजुर।
ल ठिकै छ, कहाँ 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 पार्नुभयो, कहाँ छोडेर आउनुभयो त?
कुण्डलीमा छ, सोनीपत, हरियाणा सोनीपत कुण्डली।
मा छ। अनि तपाईँले लिएर आउनु पर्दैन? अर्काको छोराछोरी त्यसरी लानु पाइन्छ?
यस्तो के
किन लानुभएको?
एकै ठाउँ बस्दाखेरि होइन, एउटै रुममा होइन, हग्थ्यो मुत्थ्यो एकै ठाउँ होइन। त्यस्तो गर्दाखेरि मैले अलिकति 5 किलोमिटर जति पर बसेँ। त यसमै गरी खा, म यता गरी खान्छु भनेर त्यसरी
अलग पार्नुभयो, राख्नुभयो।
अलग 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 राखे जस्तो होइन, मतलब त्यो गन्दगी हुन्थ्यो क्या धेरै।
यो चाहिँ हग्दैन नि मुत्दैन नि।
ल ल ठिक छ।
एउटै रुममा।
तपाईँहरूकोमा तपाईँहरूसँगै बस्दाखेरि उहाँले पिसाब गर्थ्यो, दिशा गर्थ्यो, तपाईँलाई घिन लाग्यो होइन त? क्लियर कुरा। अनि तपाईँले अलग राख्नुभयो।
मैले भने तँ यहीँ बस्न त यतिकोमा, म 5 किलोमिटर यति।
अनि अघि त 5 किलोमिटर उता राखेँ अनि म यता बसेँ भन्नुभयो त फेरि तपाईँ अहिले।
सुरुमा सँगै थियौँ, 15-20 दिन जति सँगै थियौँ। त्यसपछि त्यसको बिहे मतलब हामी जस्तै अहिले जस्तो म भइरहेको छु लकलक्क त्यस्तै खालको के। अनि
यता हेरौँ, यता हेरौँ। अनि तपाईँले उहाँको छोरा सिधा सोझो छ भनेर थाहा पाइपाई चाहिँ किन लानुभएको भन्नुहोस् त?
हामी काम गर्नलाई गएको, यो
त्यही त नलानुहोस् भन्नुभयो अरे उहाँले, नलानुहोस् मेरो छोरा केही जान्दैन, पैसा पनि गर्नु आउँदैन भन्दा भन्दै तपाईँले लानुभयो हो
भाडा उहाँले नै दिनुभयो जान।
भाडा चाहिँ। त्यहाँ भाडा अरे यता आउनुहोस्।
जबरजस्ती पारेर देखिदे पारेपछि मसित पैसा छैन, 1500 छ, त्यहाँभन्दा उता छैन भन्दा 1500ले पुग्छ भनेर यसले लग्यो। ऊ पनि नजान त भन्दाखेरि यसले फकाइ ललाइ गरेछ, एकोहोरो पारिहालेछ।
ए होइन, तपाईँले पनि भाडा त दिनुभएछ नि त, पुगेर आउनुहोस् त भन्नुभएछ नि त।
त ओ जिम्मेवारी त यो लिएको नि, जम्मर के अरे इमान जमान चाहिँ यसको हो नि त।
जबरजस्ती त लिनु होइन रहेछ त, फेरि भाडा त दिनुभएछ।
3 खेप आयो मेरो घरमा, पैसै भेटिनँ मैले भन्दा पनि यसले खोजिदिनुहोस् आन्टी, खोजिदिनुहोस् खोजिदिनुहोस् भनेको, ऊ पनि अब दिएको छैन, 1500 पनि दिएको छैन।
तपाईँको 1500 पैसा चाहिँ दिनुभयो फेरि त उहाँले? ए तपाईँको छोरा पनि हरायो, 1500 पैसा त हरायो, त्यो ठुलो कुरा भएन। ल अब के गर्नुहुन्छ तपाईँ भन्नुहोस्?
गएर त्यसलाई पठाइदिने, जाने चुनाव पछि गएर।
चुनाव पछाडि उहाँले भन्दै हुनुहुन्छ, चुनाव पछाडि गएर ल्याइदिन्छु भनेर।
चुनाव पछाडि के गर्छ कसो गर्छ, यसले पठाएन भने चाहिँ कुन कानुन गर्नु त तपाईँहरूले त्यो भनिदिनु।
अनि तपाईँले न्यायको लागि, तपाईँको छोरा हरायो, न्यायको लागि ढोका कहाँ कहाँ ढकढकाउँदै हुनुहुन्छ, कहाँ कहाँ जाँदै हुनुहुन्छ?
यसले ढोका त अब ऊ पुलिसलाई ढकढकाइ हेरेको, अब हामी गरिब दुखीलाई त्यति पत्याउँदो रहेनछन् पुलिसहरूले पनि।
अनि तपाईँको नगरपालिकामा वार्ड अध्यक्ष, नगरपालिका मेयर, उपमेयरहरूलाई
नगरपालिकामा नि मैले भनेको वडा वडा अध्यक्षलाई पनि बोलाउन गएको, अघि आउँछु भने खै आउनु भएन।
पुलिस पनि आएनन्,
पुलिस त आए लगेनन्।
ल उहाँले लगेनन्।
अनि भोलि 8 बजीतिर आउनु है भनेको, ल ल भनेको, यसले गएनछ। हामी 3 पल्ट गयौँ थानामा, यो गएनछ। अनि अहिले गएर अनि बेलुका हामीले तपाईँहरूलाई फोन गरेर अब भेटिन्छ कि छिटै भनेर तपाईँहरूलाई हामीले गऱ्यौँ। हामीलाई त अब छिटोभन्दा छिटै चाहिएको छ, यसले न मारो न के बेचो न के गरो भनेर हामीले तपाईँहरूलाई जानकारी दिएको।
आन्टीको कुरा सुन्नुभयो हजुरले?
सुने हजुर।
उहाँले मार्नुभयो बेच्नुभयो भन्नुहुन्छ।
होइन, काम गर्न गएको, काम
अनि तपाईँ जाँदा चाहिँ सँगै जाने, अनि आउँदा चाहिँ किन एक्लै आउनुभएको भन्नुहोस् त? लिएर आउनु पर्दैन?
त्यही भने त मैले त्यो अलिक धेरै घिनाउँथ्यो कि, अनि
तपाईँले घिन लाग्थ्यो।
घिन होइन, घिन लाग्थेन, मतलब सधैँ एक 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 एउटै रुममा बस्ने होइन, अनि एकै ठाउँ बसेर ती हग्ने अनि ती मुत्ने, ती खाने।
यो त त्यति राम्रो रहेछ,
अनि तपाईँले यहाँदेखि लगेपछि त उहाँको रिक्स लिएपछि टोयलेट बाथरुमहरू तपाईँले देखाउनु भएन?
अनि देखाएको थिएँ, तर उहाँ होइन, राति सुतेको बेला ती मतलब कोठामै, बाहिर बाथरुममा जान्थेन, त्यति उयो त्यस्तो भएको।
दर्शकवृन्द, उहाँहरूको कुरा त सुनिहाल्नुभयो। आन्टीले मेरो छोरा हरायो भनेर न्यायको ढोका ढकढकाउँदै हुनुहुन्छ अहिले पनि। न्यायको ढोका ढकढकाउनको लागि प्रशासन जानुभयो, आफ्नो नगरपालिका जानुभयो, आफ्नो वार्ड अध्यक्षहरूलाई गुहार माग्नुभयो र उहाँले अहिलेसम्म न्याय पाउनु भएको छैन। आखिर जन्म दिने आमाको मन कसरी मान्छ त? इन्डियामा काम गर्न लगेको जुन चाहिँ लाने व्यक्ति पनि आउनु भएको छ, कसरी लानुभयो के लानुभयो हजुरहरूले सारमा कुरा सुनिहाल्नुभयो। अब के गर्ने त दिदी? अब तपाईँको छोरा चाहिँ होइन, उहाँले चुनाव पछाडि म जान्छु ल्याउँछु भन्नुभएको छ, तपाईँले विश्वास छ कि छैन?
मलाई त यसको विश्वास छैन।
अब के गर्ने त? तपाईँलाई प्रहरी प्रशासन पनि आउँदैनन्, नगरपालिका पनि आउँदैनन्, तपाईँको वार्ड अध्यक्ष पनि आउँदैनन् उहाँलाई सजाय दिनको लागि या त उहाँलाई सोधपुछ गर्नुको लागि तपाईँको लागि कोही पनि भइदिएनन्। हामी अनलाइन मिडिया चाहिँ यसो आएर तपाईँको कुरा राख्दैछौँ। अब के गर्ने त? उहाँले चाहिँ अब चुनाव पछाडि गएर म पठाइदिन्छु भन्नुभएको छ।
पठाइदिएन भने चाहिँ के गर्नु त तपाईँहरूले सर? अनि तपाईँहरूले नि गरिदिनुहुन्छ कि भनेर मैले चाहिँ गरेँ।
अब त्यही त, अब हामी त तपाईँको छोरा चाहिँ भेटियोस् भनेर हामी त यो सूचना सम्प्रेषण गर्ने हो, जहाँ कि उहाँहरू बसेकोसम्म यो भिडियो पुग्छ र हामीसँग चाहिँ हाम्रो दर्शकवृन्दहरू चाहिँ धेरै जोडिनु भएको छ, हामीलाई माया गर्नु भएको छ, उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ यो भिडियो चाहिँ सेयर गरेर होइन। अनि चाहिँ कतै आउँछ कि तपाईँको छोरा? अब तपाईँ भन्नुहुन्छ बेलबारी जाने मान्छे त यहाँसम्म आइपुग्दैन भन्नुहुन्छ।
केही जान्दैन, त्यस्तो छोरो छ, नलैजा भनेको यसलाई म जिम्मेवारी, म यसलाई म कहाँ सुत्छु त्यहीँ सुताउँछु। अहिले मुत्छ हग्छ, यो चाहिँ मुत्दैन हग्दैन रहेछ।
त्यही त अहिले उहाँले भन्नुहुन्छ तपाईँको छोरा त्यस्तो थियो, एकै ठाउँ खाने एकै ठाउँ हग्ने मुत्ने थियो र
उसलाई यसलाई खोइ थिएन, हैट त्यस्तो त थिएन, खोइ टोइलेटै जान्थ्यो जहिल्यै।
यस्तै।
अब यो चाहिँ घिन लाग्यो अरे, यो चाहिँ कति न के सुग्घरी राम्रो रहेछ। अब त्यति सरेर बसेँ घरि एउटा क्लियर कुरो गरोस् तपाईँहरूले, मेरो छोरो दिलाइदिनुहोस् सर।
अब सुन्नु न, अब हामी त तपाईँको आवाज मात्रै राख्ने हो, अब हामी तपाईँको छोरा लगेको होइन, उहाँले त लानुभयो तपाईँको छोरा होइन। तपाईँको छोरा लगेपछि उहाँले कहाँ राख्नुभयो? अघि तपाईँले भने जस्तो कि बेच्नुभयो कि मारेर चाहिँ कतै सल्टाउनु भयो कि, त्यो एउटा तपाईँको त्यो विचार आफ्नो छोरा हराउँदाखेरि बोल्ने त्यही हो शब्दहरू। तर पनि अब उहाँले त्यहाँ एक ठाउँमा छ भन्नुहुन्छ, कहाँ छ त उहाँको भन्नुहोस् त लु?
कुण्डली हरियाणा सोनीपत होइन, डिस्ट्रिक्ट भनेको हरियाणा हो होइन, अनि ठाउँ सोनीपत, अनि हामी बसेको ठाउँ चाहिँ कुण्डली हो, कुण्डलीमै छ त्यो।
हरियाणा सोनीपत। अब के गर्ने त? उहाँले के भन्दै हुनुहुन्छ? अब उहाँको छोरा चाहिँ के गर्ने त? अब तपाईँले ल्याउनुहुन्छ, अब कि उहाँ छोराको आमाले पनि लगेर जानुहुन्छ कि कसो गर्ने?
ल्याउने चुनावपछि गएर पठाइदिने।
तपाईँ चुनावमा चाहिँ भोट हाल्न आउनुभएको, भोट दिनलाई?
हजुर।
पठाइदिएर नि आइपुग्नु भएको, आइपुग्नै जान्दैन।
ल हो, पठाइदिएर।
यो पठाइदिएर आउँदैन मेरो छोरो, उसको साला रहेछन् यहाँ, उसको सालाले म पनि ल्याइदिन्छु भनिरहेछन्, उसलाई पनि बोलाउनु त यहाँ आउनु साला।
नत्र ऊ
ए ल आउनुहोस् त, लु उहाँको सालो चाहिँ को हुनुहुन्छ?
मम्मी पनि बोल्ने अरे।
यो भिडियो सेयर गर्नु भन्नु अनि
ए हो, ल कति मिनट भयो सर?
उहाँ।
त्यहाँ हरियाणाको साथीहरूले सेयर गर्नु।
ठिक छ, उहाँको सालो अनि आउनुहोस् त अलिकति यता, उहाँको सालोसँग बोल्ने, उहाँ छिमेकीहरूसँग पनि बोल्ने कि। दर्शकवृन्द, यो भिडियो चाहिँ सक्दो हरियाणासम्म चाहिँ पुगोस् र जहाँ कि उहाँको छोरा सोझो टाइपको हुनुहुन्छ, उहाँको छोरा तपाईँहरूले देख्नुहुन्छ भने कृपया स्क्रिनमा रहेको फोटो हो उहाँको छोरा, स्क्रिनमा रहेको नम्बरमा हजुरहरूले सम्पर्क गरिदिनु होला। हामी उहाँको मामिला लिएर उहाँको छोराले हामी उद्धार गर्नेछौँ। अब उहाँको त त्यति धेरै विश्वास छैन, उहाँ आफै चाहिँ अब उहाँको कुनै टुङ्गो छैन। अब खास चाहिँ उहाँको यो नाटक हो या के।